हेलो नमस्ते, आज भने म काठमाडौँमा मेरो माउली घर देखाउन लागिरहेको छु। हजुरले देख्नुभएको छ पुष्पा मणिको मतान। एकदमै यो चाहिँ कल्चर पुरानो पौराणिक नाम रहेको छ मतान भनेको पुष्पा मणिको मतान। यो चाहिँ मनि राई हुनुहुन्छ, नेर्पामा जन्मेर नेपाली। म यहाँभित्र जान चाहन्छु। उहाँ चाहिँ मेरो माउली हुनुहुन्छ। यो चाहिँ मामाको घोडा। ल मेर्सी, माथि जाउँ। ल आँखी झ्याल अनि कल्चर वाबु हेलम्बरको स्ट्याचु रहेछ ढोकामा। भित्र जाउँ है त। वाह, सो ब्युटी, सुन्दर काठको।
हामीहरूको नाम
वाह, भर्याङ पनि काठको रहेछ। ल यो चाहिँ पुष्पा मणिको मतान, भाइ प्रकाश, बहिनी सुजी, बुहारी रिना हुनुहुन्छ। हेलो छोरी, म आउँदैछु ल। ल यहाँ फोटोहरू म क्रमशः हेर्दै जाउँ है त। छोरी सुजी, ल हेलम्बर स्ट्याचु। ल
2, 3, 4, 5, 6,
यता यता नानी।
7,
ल यस्तो छ। ओ हेनगामा, हेलो हेनगामाको कुप्रो माउली।
8।
हेलो आमा छोरी, कहाँ हो
हामी छौँ अहिले।
नानी? ए
अस्तिदेखि राख्छु भनेको छोरीको।
ए यस्तो छ।
बोजू आउनु, फुपू आउनु,
यता माइजूको किचन,
फुपू आउनु,
आउनु न, आउनु
यता माइजूको स्टोर।
नातिनी आउनु, आउनु, रोजनको छोरी आउनु।
नातिनी आउनु न पहिला।
ल यहाँबाट चाहिँ एयरपोर्ट हेर्दै भाडा दिने रहेछ। हजुर ल आउनु। ए ल ल यहाँ त के के छ यहाँ? दादाहरू छ, सुजित छ, रिना बुहारी छ, मामा छ, सुजित छ। ल जाउँ उता। ल हामी फोटो खिच्ने। ल आज यो
आउनु,
खट्टाहरू कलेक्सन।
फेरि है राम्रो पढ्नु, धेरै पढ्नु, निरोगी हुनु।
आउनुहोस् आउनुहोस्,
सबै गयो है मेरो नातिनीको होइन।
यता हेर्नुहोस्, यता पो हेर्नुपर्छ।
हजुर भन्नु।
ल
यहाँ नातिनी कहाँ छ?
त्यो त होइन होला
नातिनी,
ए
लु दुई गर्नु छोरी नातिनी, यहाँ दुई गर्नु न हौ।
नातिनी खै यहाँ ल
माइजू यता बस्नुहुन्छ।
बोलेकोले यहाँ के गीत आएछ?
ए गरिरहेछ।
ल नजिकमा गर्नु त, नानीले गर्नु त।
ल यहाँ बस्नु, हामी पनि सेल्फी खिचिपाएको छु म त।
मामा माइजूसँग फोटो खिच्ने हामी माउली घरमा। ओहो
लु
है
ल
उता हाम्रो
एउटा त बोक्ने हो। ल
लु सितिमी मामाको गिफ्ट।
ल सिटी
ल सितिमीले पछि रोजनको निस्किन्छ यहाँ सितिमीमा।
ल मामालाई धन्यवाद।
हामी निकाल्ने कुरा गरिरहेका छौँ कि
हस्।
यहाँ चाहिँ के के छ है सबै अब पढ्नुपर्छ।
नेर्पाको धेरै भएर के अस्ति भोएकामा पनि निकालेको छु, दुर्गा जयन्तीको निकालेको छु होइन। अब म अध्यक्ष भएर पनि मैले याखामा संस्थापकदेखि सदस्यदेखि काम गरेर ललितपुर जिल्लामा म अध्यक्ष भए पछाडि लगभग ललितपुर जिल्लामै त्यतिखेर चाहिँ भवन बनाऊ भन्ने थियो मेरो चाहिँ प्रस्ताव चाहिँ। तर त्यतिखेरको अवस्थामा चाहिँ पैसा उठाउन नसक्ने अथवा के के अब यो सबै ब्रिटिस आर्मीहरूको चाहिँ हङकङतिर जाने उता जाने भएको हुनाले त्यसलाई त्यतिखेर चाहिँ अब के गर्ने त भन्दाखेरि एउटा यहाँ चाहिँ बढी नै बिरामीको चाप अनि आउन थालिसके पछाडि चाहिँ हामीले चाहिँ एउटा याखाले जिल्ला कार्य समितिले चाहिँ एम्बुलेन्स किन्ने भनेर निर्णय गरे पछाडि त्यसको नेतृत्व म अध्यक्ष भएर म आफैले गरेर एउटा एम्बुलेन्स किनियो र त्यो एम्बुलेन्सले धेरैजना अब यो चाहिँ पूर्व पनि हामीले पठायौँ, तर पूर्व पठाउँदाखेरि चाहिँ सुरुमै हाम्रो चाहिँ लहानमा एक्सिडेन्ट पनि भयो त्यो एम्बुलेन्स, अनि फर्काएर ल्याएर चाहिँ त्यो बनाएर चाहिँ त्यसलाई काम गरेर अहिले चाहिँ बाहिर उपत्यका भित्र मात्रै गर्ने भनेर चाहिँ हामीले सञ्चालन गरेर अहिलेसम्म पनि त्यो एउटा एम्बुलेन्स फाटेर पुरानो भएर अर्को नयाँ फेरि त्यसैले कमाएर होइन, करिब करिब म अध्यक्ष हुँदाखेरि एम्बुलेन्स किनेर एम्बुलेन्स उठाउने पैसा तपाईँको चाहिँ नि उब्रेको पैसा एम्बुलेन्स किनेर मैले अध्यक्ष छोड्दाखेरि ललितपुर जिल्लामा हस्तान्तरण गर्दाखेरि चाहिँ 12 लाख क्यास पनि हस्तान्तरण गरेर एम्बुलेन्स छोडेर चाहिँ म केन्द्रीय के अरे पछि केन्द्रीय सदस्य हुँदै गएँ म केन्द्रमा, र त्यही एम्बुलेन्सले कन्टिन्यू त्यसैको चाहिँ नि पेट्रोल बापत हामीले खर्च पनि उठाउँथ्यौँ, पैसा पनि अब नहुने मान्छेको लागि चन्दा उठाएर चाहिँ नि भाडा तिर्ने, हुने मान्छेको चाहिँ उठाउने भनेर चाहिँ एउटा निर्धारण गरेको थियौँ त्यसको रेट पनि।
ए ए अँ ए अँ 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 अँ
र त्यही रेट आर्थिक त्यसले चाहिँ कमाएको पैसाले अहिले पनि हामीसँग सुमो अहिले पनि एम्बुलेन्सको रूपमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ ललितपुर जिल्लामा। यो पनि एउटा चाहिँ नि हाम्रो एउटा किराँत राई आयोखाले यो सबैको केन्द्रमा पनि छैन, भक्तपुरमा पनि छैन, र पहिला चाहिँ याक्थुङ चुम्लुङको पनि थिएन।
अँ
अनि हामी पछाडि मात्रै चाहिँ नि पछि किनिसकेपछि मात्रै याक्थुङ चुम्लुङ सुनार सेवा समाजले चाहिँ किनेको छ।
ए अँ
केन्द्रको त हाम्रो जिल्लाकै उस नेतृत्वमा चाहिँ काम गरिरहेको छ। यो काम गरियो चाहिँ नि सबभन्दा चलिरहेको छ, सबभन्दा सजिलो।
ए अँ अहिले चलिरहेछ मामा?
अहिले चाहिँ नि हाम्रो ड्राइभर पनि हाम्रो नेपाली नै छ, जतन भन्ने सुन्नुभएको थियो होला।
ए ए ए ए हजुर अँ
जतन राईले चाहिँ अब उसको नाम दानबहादुर हो, उसले चाहिँ चलाएको पनि निकै वर्ष भयो, अब करिब करिब 15-16 वर्ष 15 वर्ष भएको देखिन्छ। उसले एम्बुलेन्स चलाएर चाहिँ उसले चाहिँ जाहिर खाएर अब यो चाहिँ नि हाम्रो राईहरूलाई सहयोग सपोर्ट गरिराखेको छ उसले।
ए अँ अँ
यसरी चाहिँ हाम्रो चाहिँ एउटा राईहरूको एम्बुलेन्स पनि किनिएको छ,
ए लु अँ त्यो एम्बुलेन्स के अरे चलाउनलाई त जसले पनि युज गर्नु पायो।
पायो। अब राई मात्रै भएन, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, अब छेत्री, बाहुन सबैले सुविधा लिनु पायो।
अँ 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 पायो। अँ सामाजिक सेवाको लागि।
त्यसको चाहिँ एक खालको रेट हुन्छ, यहाँदेखि कुन हस्पिटलमा लाने, कुन हस्पिटलबाट चाहिँ अब लास उठाउने पनि होइन।
अँ ए
अनि गरेर चाहिँ पछि गएर चाहिँ त्यसलाई चाहिँ अहिले हामीले सम्मानको रूपमा मात्रै अहिले प्रयोग गर्न थालिरहेका छौँ।
अँ ए
किनभनेदेखि हामीलाई चाहिँ एम्बुलेन्स चाहिँ सबैको हुने भयो, सम्मान चाहिँ गाह्रो हुने भयो होइन।
भयो। अँ ए ए
त्यसो भएको हुनाले हामीले चाहिँ यो मान्छे चाहिँ नि बिरामी भइसकेर अलिक त्यतै भएपछि चाहिँ हामीले चाहिँ त्यो काम गरिराखेका छौँ।
अँ ए ए ल
यसरी चाहिँ नै अब राईहरूको संस्थामा एम्बुलेन्स किन्ने पनि चाहिँ एउटा हामीले दुईटा
ठुलो काम हो त्यो बेला त हो नि।
यो भन्सार फ्री गराएर मन्त्रीहरूलाई चाहिँ तोक लगाएर विभिन्न चाहिँ नै गरेर चाहिँ हामीले गरेर चाहिँ दुईटा एम्बुलेन्स निकाल्यो भनौँ न।
अँ अँ अँ
पहिला एम्बुलेन्स निकाल्यौँ, अनि पहिलाको त्यो गएपछि पछि चाहिँ सब वाहनै भनेर निकाल्यौँ कि दुईटा चाहिँ हामीले नयाँ नै निकालेर अहिले चाहिँ चलिरहेको छ अवस्था भनौँ न।
अँ अँ ए
राईहरूको चाहिँ नै यसले निकै ठुलो राईहरूलाई चाहिँ अप्ठ्यारो गाह्रो साह्रो, पैसा नहुनेलाई पनि अब पैसा तिर्नु नपर्ने, अब पैसा भएकोले मात्रै दिने, तर पैसा नहुनेलाई चाहिँ पनि फ्री नै चाहिँ होइन। हामी त्यो बिचमा मलामी जानेहरूकै बिचमा फेरि कति 150 होइन उठाएर चाहिँ त्यो एम्बुलेन्सको भाडा चाहिँ तिर्ने, त्यो चाहिँ एउटा हिसाबले चाहिँ त्यसलाई चाहिँ अब त्यसलाई त अब ड्राइभरको लागि भत्ता तलब दिनु पर्यो, त्यसले चाहिँ पेट्रोल खाने भयो होइन।
अँ ए अँ
त्यो चाहिँ हामीले चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने एउटा सबैले चाहिँ गरेर चाहिँ त्यसरी चाहिँ चलिरहेको छ भनौँ न अहिलेसम्म।
ए ए लु अरू केही छुटेको छ भने मामा फेरि पनि राखिदिनुहोस् है अब अन्तिममा।
अहिले चाहिँ राम्रो छ। होइन, अरू त ठिक छ, यति नै हो।
अँ ल अँ
अब काम गर्ने क्रममा चाहिँ नि धेरै वर्षको बिचमा चाहिँ थुप्रै कुराहरू गरिएको छ, अब कति कुराहरू छुट्छ,
अँ त्यो मिलाएर हामी गरौँला।
सबै कुरा त हुँदैन। हजुर, ल हुन्छ, हस्।
ल धन्यवाद मा। दाइ चाहिँ माथि टप फ्लोरमा यस्तो छ, फ्लावरहरू सजाउनु भएको छ। टप फ्लोरको भ्यू यसरी डायमन्ड झुमर यहाँबाट तल हेर्दा यसरी क्रमशः फोटोहरू मजाले सजाउनु भएको छ। पुष्प माइजूको परिवार दिदीबहिनीहरू निकै पुरानो पहिला छोरी सुजी यसरी फोटो प्रकाश ल यहाँबाट भित्र जाउँ। हामी चाहिँ यहीँ बस्यौँ है माउली घरमा है। वाह यस्तो छ, के छ ल हाम्रो ज्वाइँ साहब र नानी सुजी फोटो यस्तो छ, मजाले देखाउँछु। कस्तो राम्रो पेन्टिङ गरेको छ, यहाँ पेन्टिङ गर्ने भाइको नाम पनि लेखेको छ। बहिनी ज्वाइँलाई बधाई, उहाँहरू अस्ट्रेलियामै हुनुहुन्छ, सुजी नर्स हुनुहुन्छ। ए ल बिहेको नेपाली एकता समाजले यसरी सम्मान गरेको रहेछ हाम्रो सुजु र ज्वाइँको वेडिङ्स बिहे कार्यक्रममा गिफ्टहरू। ल हामी 2-3 दिनको बास यस्तो थियो यहाँनिर। अनि यहाँबाट चाहिँ प्लेन उडिरहन्छ, मेरो नानीले एन्खामाले प्लेन हेरेको हेरेको तल एयरपोर्ट सबै भ्यू देखिने। ल यता पनि फोटोहरू छ, फोटोहरू चाहिँ बेलामा खिचिराख्नु पर्ने रहेछ है सबैजनाले। यसरी हेर्नुहोस् त, बाउ छोरी मणिकुमार राई, सुजी राई, पुष्पा लिम्बू है उहाँ चाहिँ मणिकुमार राई। त्यसै गरी यता पनि हेर्दा उहिले उहिलेको पिक्चरहरू ताजा छ। ल यता पनि हेरौँ न, यस्तो छ। बसियो फोन गऱ्यो। अब हामी यहाँबाट निस्किँदैछौँ। प्रकाश सुजी अस्ट्रेलियामा हुनुहुन्छ, राम्रो गर्नु है। हामी प्रकाशहरू सँगसँगै खायौँ खेल्यौँ, मामा घरमा बस्यौँ, लडीबडी दिनभरि हामी डुलेर आउँथ्यौँ, बेलुका पछि घरभरि हुन्थ्यौँ। अहिले चाहिँ सुनसान रहेछ। ल यहाँ गिफ्टहरू सजाएर राखेको छ, टन्नै छ तल तल फोटो। यो चाहिँ अलिकति मैले बिगारेर राखिदिएँ यहाँ, यस्तो छ। अब उता जाउँ है त। यो चाहिँ बारडली एकदमै मन पर्छ मलाई माथि काठको डिजाइनमा। ए यो चाहिँ प्रकाशको रुम, उता सुजीको, यता प्रकाशको। हेलो प्रकाश एन्ड भाइ बुहारी रिना एन्ड प्रकाश है त। सुन्दर जोडी, भगवान्ले यसरी जोडी जोडाइदिन्छ, कसैले चाहेर हुँदैन। ल अब म तपाईँलाई बाहिर भ्यू यता के रहेछ, टोइलेट छ, आउटडोर टोइलेट। यता भ्यू यस्तो छ, बाहिर छतबाट रमाइलो। अब तल यता गोदावरीहरू पर्छ, हात्तीवन पर्छ, यतापट्टि माथि नारायण थान। यसरी प्लेन जहिले यहाँबाट आउँछ है, हेर्नु त है सुइया ओ गयो। अब एयरपोर्ट तल ठ्याक्कै बस्छ। ल अब चाहिँ भने म तलतिरै झरेँ। यता पनि हेरौँ के छ, एक्स्ट्रा रुम। ल यस्तो छ माउली घर है। माउली त अब म बन्द गर्दै जान्छु। हामी अलरेडी बसिसक्यौँ यहाँ, फोहोर गऱ्यौँ, मान्छेले सफा गर्नुहुन्छ। अब उता गर्नु भने ल तल जाउँ, यहाँनिर बिस्तारै। हेलो सुजी, रेस्टुरेन्टमा हुनुहुन्छ। हेलो प्रकाश, सुजी मामा, ब्युटिफुल सुजी मेरो बहिनी, मामाको सुषमा, आमा हुनुहुन्छ उहाँहरू। सारी भयो चिटिक्कै। यस्तो छ प्रकाश, बुहारी रिना। ल अलरेडी मैले सकेँ।
हेर्नु कोपा कसरी रिसाएको छ।
साइलीको नातिनी हो नि त। ए होइन,
कसरी रिसाएको थियो?
रिसाइरहेको थियो, साइलीको नातिनी हो नि त भनेर बुझेर आयो होइन अरे।
कसरी रिसायो फेरि देखाइदिनु त, कसरी रिसायो देखाइदिनु त, कसरी रिसायो कोकुलाई, कसरी रिसायो देखाइदिनु न कोकुलाई।
त्यस्तो चाहिँ नहुनु ल।
कस्तो छ पार पुगेर यसो गर्छ क्या, ऊपर ढोका छ मसरी।
अहिले जस्तो गर्नुहोस् त, अहिले जस्तो गर्नुहोस् त, त्यहाँ कसो गरेको अरे, कसो गरेको अरे?
डट पनि खोजिदिएको कस्तो गर्छ। लु अब जाने खै आउनु, म बोल्दै बनाउँछु पापा चाहिँ।
होइन पछि साउन्ड चाहिँ पछि भर्ने।
ए अँ त्यो उसको चकचक चाहिँ त कति हो, चकचक चाहिँ।
ए नानी छोड छोड, म यहाँ चाहिँ बनाइराख्छु, फेरि संवाद पछि लाउनु ल भोइस।
पायामा क्यामाको रहेछ बिहेको कोकु र कोपाको त।
त्यो त हाम्रो सुजीको अस्ट्रेलियाबाट ल्याएको टोपी, टोपी लगाएर ल्याइएको।
स्कुल ग्रेजुएट।
तेरो त टोपी दियो।
होला त हाम्रो नानी त ग्रेजुएट गर्ने।
गरिहाल्छ, जन्मिनु मात्रै रहेछ।
जन्मिन मात्रै गाह्रो छ।
कति वर्षमा गर्नुभयो सुजी बहिनीले?
सुजीले त 23 वर्ष नै सकिगयो ब्याचलर त। सक्ने बित्तिकै गएको हो नि त अस्ट्रेलिया।
ए अँ सर सर ल ल ल हेर्नु ल।
वाउ गयो, कति प्लेन हेर्ने बानी भयो। अब उता त प्लेन आउँदैन छोरी।
अँ
प्लेन
लु छोड्नु छोड्नु छोड्नु।
प्लेन आयो।
म्यासेज त आएको छैन होला है, म्यासेज आएको छैन होला।
सित्तामा खिच्नु।
मामाको बार देखाइदिनु।
बार
लेभल पनि पुरै रेडहरू पो छ त, आमामा ब्ल्याक छ, ब्लू पनि रहेछ।
ब्लू छ, ब्लू छ, ग्रिन छ, ग्रिन लेभल ब्लू लेभलहरू छ नि त्यसो त। त्यो
म देखाउँछु।
अस्ट्रेलियाबाट ल्याएको त खाइसकेको होला।
34,000सम्मको त खुवाए पो त।
अँ 34,000।
ब्लू लेभलले 34,000 पर्छ।
मैले मनि राईज्यूको यो चाहिँ हिस्टोरी, उहाँको पिक्चरहरू, उहाँको फ्यामिलीको मेमोरी पिक्चरहरू उहाँको पेजबाट मैले तानेर लाउँदैछु। यहाँ यसरी फ्यामिलीहरूको फोटोहरू कैद भएको छ। छोरी ज्वाइँ र ज्वाइँको आफ्नो आफन्त, छोरी छोरा बुहारी लगायतका फ्यामिलीहरू फोटोहरू उहाँले कैद गर्नुभएको छ। यो फोटोहरू मैले जस्ताको तस्तै यहाँ तानेर चाहिँ राखेको छु। यो चाहिँ आजको यो भ्लगमा चाहिँ मनि राईज्यूको सिङ्गल डकुमेन्ट्री रहेको छ। प्रकाश अस्ट्रेलियामा हुनुहुन्छ, बुहारी अस्ट्रेलियामा, छोरी अस्ट्रेलियामा, ज्वाइँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूलाई पनि सम्झना। सानो नानी छ प्रकाशको दुईटा, अनि धरान आउँदा नि उहाँहरू संस्कृत पार्क आउनु भएको छ। के हो गोकु गएकै छ त? हेलो नमस्ते, आज भने म काठमाडौँमा। के हो फेरि बिग्रियो त, बिग्रियो बिग्रियो। मेरो हेलो नमस्ते, आज भने म काठमाडौँमा मेरो माउली घर
ब्लू लेभललाई 34,000 पर्छ।
म देखाउँछु।
34,000सम्मको त पाएको त। ब्लू लेभललाई 34,000 पर्छ।
34,000।